नमस्कार। संसारमा सर्वश्रेष्ठ धर्म संस्कृति हो वैदिक अर्थात् हिन्दू धर्मको। हिन्दू धर्ममा हरेक वर्ष एउटा महान पर्व, विभिन्न पर्वहरूमध्ये महान पर्व गुरु पूर्णिमा मनाइएको हुन्छ। यो गुरुलाई यो वैदिक धर्म संस्कृतिले ज्यादै नै महत्त्व दिएको छ। किन महत्त्व दिएको छ भने बिना गुरु अगाडि कोही बढ्न सक्दैन। गुरुबाट नै सबैले पुरुषार्थ पूर्ण रूपमा सफल रूपमा गर्न सकेको पाइन्छ र यथार्थ हो। त्यसैले हामीले आफ्नो इच्छा के छ, आफ्नो सबैभन्दा ठुलो उद्देश्य के छ, त्यो उद्देश्य पुरा प्राप्त गर्नु छ भने, त्यसमा पुरा सफलता मिल्नु छ भने, प्राप्त गर्नु छ भने हामीले त्यस विषयको सर्वश्रेष्ठ गुरुलाई हामीले लिनुपर्ने नै हुन्छ। सर्वश्रेष्ठ गुरुको शरणमा हामी पर्नै पर्छ। किनभने मान्छेलाई अगाडि बढ्न दिँदैन अहङ्कारले। यद्यपि अहङ्कार भावमा म धेरै अगाडि बढेको छु, धेरै कुरा जानेको छु, धेरै कुरा जान्दछु, धेरै कुरा जानेको हुनाले अरूको आवश्यकता मलाई छैन यथार्थ जान्नको लागि, बुझ्नको लागि, किनकि म स्वयं जान्ने छु भन्ने यो भनाइ हो पुरा अहङ्कारको भने। यही अहङ्कारले नै छेकेको हुन्छ आफूलाई। त्यसैले निरहङ्कार हुनलाई, अहङ्कार रहित हुनलाई आफ्नो जो मूल विषय छ त्यो मूल विषयमा सफलता प्राप्त गर्नलाई जुन आफूले लक्ष्य राखिएको हुन्छ, उद्देश्य राखिएको हुन्छ, त्यसको लागि हामीले त्यो विषयको सर्वश्रेष्ठ ज्ञातालाई हामीले गुरु मानेर औपचारिक रूपमा यथार्थ रूपमा मानेर गुरु घोषणा गरेर आफूलाई शिष्य स्वीकार गरेर, जसलाई मानिएको छ उहाँलाई गुरु स्वीकार गरेर यसरी हामी अगाडि बढ्यौँ भने हामीले निश्चित रूपमा आफूले खोजेको कुरा पाउन सक्छौँ। अब आफूले मानेको गुरुलाई यथार्थ रूपमा हामीले शरण पर्नुपर्ने अथवा औपचारिक रूपमा भन्नुपर्ने किन भन्दाखेरि गुरुले स्वीकार गर्नु पर्यो नि, हो यो शिष्य मेरो शरणमा आएको छ, उसले आफ्नो जीवनमा ठुलो कुरा प्राप्त गर्न चाहन्छ, ऊ सर्वरूपले ममा अर्पित छ, त्यसैले मैले उसको भलाइ निश्चित रूपमा गर्नै पर्छ भन्ने यस्तो धारणा गुरुको भएपछि अनि बल्ल गुरुको आशीर्वाद, गुरुको अनुग्रह शिष्यले पाउन सकिन्छ। र शिष्यका के कति बाधाहरू छन्, के कति अहङ्कारहरू छन्, के कति प्रतिबन्धहरू छन्, त्यो स्वयं शिष्यले जान्न सकेको हुँदैन, त्यो गुरुले जान्न सक्नुहुन्छ। अर्थात् यो जो शिष्य मेरो शरणमा आएको छ उसको स्थिति यस्तो छ, उसको प्रतिबन्धहरू यस्तो छ, यसको अहङ्कारहरू यस्तो यस्तो छ, त्यस कारणले उसलाई मैले यस्तो प्रकारले उपदेश दिएँ भने अथवा यस प्रकारले उसलाई मैले निर्देशन गरेँ भने उसले लिने पनि सक्छ र ऊ पुरा सफलता प्राप्त गर्न सक्छ भनेर यसरी आफूले जानेको विद्या गुरुले सम्पूर्ण आफ्नो शिष्यलाई दिनुहुन्छ, कहीँ कतै बाँकी नराखेर। अब गुरुको विशेषता बढी के हुन्छ भने गुरुलाई हामीले तुलना अरूसँग गर्न किन सक्दैनौँ भन्ने एउटा दृष्टान्त छ। जस्तो पारसमणिले फलामलाई सुनसम्म बनाउन सक्छ, तर पारसमणि बनाउन सक्दैन। पारसमणिले फलामलाई सुन बनाउन सक्छ, त्यसको क्षमता छ, तर आफू जस्तै उसले बनाउँदैन। तर ज्ञानी गुरु को कस्तो विशेषता हुन्छ भने आफू जस्तै बनाइदिनुहुन्छ, त्यो पारसमणि जस्तो होइन। अर्थात् फलामदेखि सुनसम्म बनाउन सक्ने तर आफू जस्तो चाहिँ नबनाइदिने, त्यस्तो चाहिँ नि गुरु होइन। गुरुको विशेषता के हो भने आफूले जे जान्नुभएको छ, जेमा स्थिति छ, हुबहु रूप उहाँले त्यो देखाइदिनुहुन्छ शिष्यलाई। र पछि गएर त्यो जो शिष्य हो ऊ स्वयं गुरुमा परिणत हुन सक्छ। यद्यपि हाम्रो प्रचलनमा गुरुको हैसियतमा शिष्य पुगे पनि गुरुलाई सधैँ आदर गर्नुपर्ने भन्ने छ। जतिसुकै आफ्नो सिद्धि प्राप्त भए पनि, जतिसुकै महानता प्राप्त भए पनि आफ्नो गुरुलाई जहिल्यै पनि आफूदेखि माथि देख्नु भन्ने यस्तो छ, यस्तो परम्परा छ। किन यस्तो भनिएको भन्ने सन्दर्भमा अब ब्रह्मा विष्णु महेश्वर जो छ, जो प्रक्रिया छ, सृष्टि गर्ने, पालन गर्ने र संहार गर्ने, यो जुन संसारको चक्र हो, यो जो संसारको चक्रमा जो यो तिनवटा शक्ति छ, महाशक्ति, अब सुख पाइने र दुःख पाइने उहाँहरूकै उसबाट हो, उहाँहरूकै दृष्टिबाट हो। आफ्नो कार्य अनुसार, आफ्नो कार्यको प्रतिफल अनुसार सुख अथवा दुःख पाइने उहाँहरूकै कारणले हो, उहाँहरूकै आशीर्वादले हो। अब यसमा ब्रह्मा विष्णु महेश्वर भन्दा पनि आफ्नो गुरुलाई, तत्त्वज्ञानी गुरुलाई, ज्ञानवान गुरुलाई सबभन्दा माथि राखिएको छ। किन माथि राखिएको छ भने गुरुले के जान्नुहुन्छ भने, अथवा ब्रह्माजी रिसाउनु भयो आफ्नो शिष्यसँग, अथवा विष्णु रिसाउनु भयो आफ्नो शिष्यसँग, अथवा रुद्र रिसाउनु भयो शिष्यसँग भने गुरुलाई यो थाहा हुन्छ। थाहा भएपछि उहाँले समाधान दिन सक्नुहुन्छ शिष्यलाई, हेर तिमीलाई यसरी चाहिने दैवी प्रकोप अथवा दैवबाट नै यस्तो भइराखेको छ तिम्रै कार्य अनुसार, त्यसकारणले तिमीले यो गर्यौ भने ती देवताहरू पनि प्रसन्न हुनुहुन्छ र तिमी दुःखबाट पनि मुक्ति पाउन सक्छौ र तिमी अगाडि बढ्न सक्छौ आफ्नो पुरुषार्थमा भनेर उहाँले युक्ति बताइदिन सक्नुहुन्छ तत्त्वज्ञानी गुरुले, यथार्थ जान्ने गुरुले। त्यो अर्थमा ब्रह्मा विष्णु महेश्वर भन्दा पनि आफ्नो जो गुरु हो, गुरु थापना विधिवत जो गरिएको हो, उहाँ श्रेष्ठ हुनुहुन्छ भनिकन सधैँ आदर हामीले गर्नै पर्ने हुन्छ आफ्नो भलाइको लागि, आफ्नो परिपूर्णताको लागि। अब यो हिन्दू धर्म संस्कृतिमा हरेक वर्ष असारको शुक्ल पक्षको पूर्णिमाको तिथिमा, यो तिथि अनुसार, तर महिना अनुसार कहिले साउनमा पनि पर्छ, कहिले असारमा पनि पर्छ। अब तिथि अनुसार अर्थात् हरेक वर्षको असार शुक्ल पक्ष पूर्णिमाको दिन गुरु मान्ने पर्व विशेष रूपले मनाइएको हुन्छ। यसलाई गुरु पूर्णिमा पनि भनिन्छ। यसैले यो गुरु पूर्णिमाको दिनमा आफ्नो गुरुहरूलाई अत्यन्त सम्मान गर्ने दिन, अत्यन्त आदर गर्ने दिन, अझ ज्यादा समर्पित हुने दिन हो यो पूर्णिमाको दिन, असार शुक्ल पक्ष पूर्णिमाको दिन। त्यसैले हामीले यो गुरु पूर्णिमालाई अत्यन्त महत्त्व दिएर यदि हामीले गुरु थापना गर्न सकेका छैनौँ, बाँकी छ भने हामीले तत्काल एकदमै छानेर गर्नु नै पर्ने हुन्छ। यदि गरिसकेका छौँ भने त्यसमा दृढ रूपमा रहिरहनुपर्छ र आफ्नो प्रगति कति भएको छ अथवा प्रगति गर्न बाँकी छ भने बाँकीलाई सिद्ध्याउन पर्यो, पुरा गर्नु पर्यो। यदि त्यो प्रगति भइसकेको छ भने त्यसमा दृढ रूपले अडिरहनु पर्यो। किनभने यो गुरु शिष्यको परम्पराको अन्तिम लाभ के हो भने मुक्त रूपले रहनु हो, अर्थात् परमात्मादेखि अभिन्न रूपले रहिरहनु हो। किनकि सबैभन्दा ठुलो कुरो त परमात्मा प्राप्ति हो।
परमात्मा प्राप्तिदेखि ठुलो कुरा त अरू केही पनि छैन। फेरि यो मनुष्य जीवनकालमा तत्त्वज्ञानी गुरुलाई थापना गर्नुपूर्वक संसारमा जो कोहीको पनि यसमा सफलता पाउन सम्भव हुन्छ, किनभने तत्त्वज्ञानी गुरुले त सबै जान्नुहुन्छ, यो संसारको स्थिति जान्नुहुन्छ, कसरी यो सृष्टि भयो त्यो जान्नुहुन्छ, कसरी सञ्चालन भइराखेको छ, कसरी यसको नाश हुन्छ, संहार हुन्छ। तर यो संहारमा पनि कसरी आफू बच्न सकिन्छ, अथवा यो संहारमाथि आफू कसरी विजय भएर रहिरहन सकिन्छ, अथवा मृत्युमाथि जय गरेर कसरी रहन सकिन्छ, त्यो त तत्त्वज्ञानी गुरुलाई थाहा छ नि, किनकि त्यो अर्थमा त्यो भूमिकामा त उहाँ रहिराख्नु भएको छ नि। आफू जुन ठाउँमा रहिएको छ त्यो कुरा शिष्यलाई जनाउन बताउन त गुरुको लागि पनि गौरवको कुरा हो, किनकि गुरुमा उदारता हुन्छ। किनभने आफू जस्तो छ त्यस्तै बनाउन पाउनु त्यो गुरुको लागि पनि गौरवको कुरा हुन्छ। त्यस कारणले यस्तो जो अवसर हो गुरु पूर्णिमा, यस्तो अवसरमा हामीहरूले आफ्नो प्रगति गर्नुपर्छ। यसबाट हामी सबैको परम कल्याण हुन्छ। अब गुरु, अब दुईटा अक्षरले बनेको शब्द छ यो गुरु भन्ने। अब गु भन्ने त हाम्रो नेपाली सभ्यतामा यसलाई अलिकति तल्लो स्तरमै लिइन्छ। किन लिइन्छ भने यसको अर्थ पनि तल्लो स्तरको छ। अर्थात् यो गु भनेको के भन्दाखेरि यद्यपि सामान्य रूपमा मानिसको विस्तार रूपमा पनि यसलाई लिइन्छ भने अब यहाँ जो अर्थ छ गुरु अन्तर्गतको जो गु हो त्यसको चाहिने के हो भने अन्धकार हो। गु माने अन्धकार, अँधेरो, रु माने उज्यालो, अँधेरो र उज्यालो, गुरु। अब गुरुको अर्थ के हो भने अन्धकारलाई जसले नाश गर्न सक्नुहुन्छ, शिष्यको जो अज्ञान अन्धकार छ, जो ज्यादै जगडिएर बसेको छ, त्यसलाई तत्त्वज्ञानी गुरुले त्यसलाई समूल मूलसहित जरासहित उखलेर त्यसलाई हटाइदिनुहुन्छ, त्यो अज्ञानलाई हटाइदिनुहुन्छ र ज्ञानको ज्योति देखाइदिनुहुन्छ। यद्यपि ज्ञान ज्योति गुरुले दिने होइन, ज्ञान ज्योति त आफूभित्रै छ, शिष्यभित्रै छ, सबैको भित्रै छ। तर के भने त्यसमा पर्दा लगाइराखेको छ, आवरण लगाइराखेको छ, ढक्कन लगाइराखेको छ। अब त्यो ढक्कन खोलिदिने क्षमता गुरुसँग हुन्छ। त्यसैले मानिसले गुरु बिना आफैले आफ्नो पुरा कल्याण गर्न कसैले सक्दै सक्दैन, यथार्थ उसले जान्न सक्दै सक्दैन। जस्तो दृष्टान्तमा हामीसँग त्यो खाने जुन दुध हुन्छ, डेरी दुध भन्छौँ अथवा घरपालुको दुध भन्छौँ, दुध जतिसुकै भए पनि हामीले एक दिन दुई दिन जति दिन राखे पनि त्यो आफै दही बन्दै बन्दैन, कुनै हालतमा पनि बन्दैन। त्यसमा अलिकति जोर्नी चाहिन्छ, अलिकति दहीको अंश चाहिन्छ, स्पर्श चाहिन्छ, दहीको स्पर्श त्यो दुधमा पर्नुपर्छ, अनि मात्रै त्यो दहीमा परिणत हुन्छ, नत्र कुनै हालतमा पनि दही हुँदैन। त्यस्तै हामी जो जन्मिएका छौँ त्यो जन्मिएदेखि नै हामी जो स्वतन्त्र बुद्धि छ, यो स्वतन्त्र बुद्धिले हाम्रो मुक्तिको लागि त्यो पर्याप्त छैन। हाम्रो स्वतन्त्र बुद्धि गुरुमुखी हुनैपर्छ, गुरुमा शरणागत हुनैपर्छ। अनि यसरी शरणागत भइसकेपछि अनि गुरुको उपदेशबाट हामीले चाहिने दहीको जोर्नीबाट दुध दही बन्न सके जस्तै तत्त्वज्ञानी गुरुको उपदेशबाट आशीर्वादबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले त्यो आफ्नो आवरण, आफ्नो जो प्रतिबन्ध हो, जो पर्दा हो, त्यसलाई हामीले सजिलै हटाउन सक्छौँ र गुरुले जस्तो भगवानको साक्षात अनुभव गरेर रहिरहनु भएको छ त्यस्तै साक्षात अनुभव हामीहरूले गर्न सकेका हुन्छौँ। त्यसकारणले यसलाई हामी सबैले ज्यादै महत्त्वपूर्ण दिएर यसलाई चाहिँ हामीले लिनुपर्छ। यसलाई सामान्य एउटा श्लोक छ जो सबैलाई उपकार छ, के छ भन्दाखेरि गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर् देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः भन्छ। गुरुको यस्तो स्थान छ, अर्थात् आफ्नो जो तत्त्वज्ञानी गुरु हो, यथार्थ जो गुरु हो, उहाँ नै ब्रह्माजी हो, उहाँ नै विष्णु भगवान हो, उहाँ नै रुद्र भगवान हो, महादेव हो, शिव भगवान हो र परब्रह्म परमात्मा पनि मेरो गुरु नै हुनुहुन्छ। यस्तो गुरुलाई मेरो कोटि कोटि प्रणाम छ। यसरी चाहिँ नि यो प्रार्थना ज्यादै उपयोगी छ। त्यसैले गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्द योगीन्द्र मथास शिष्यं श्री शङ्कराचार्य आदिको यो श्लोक छ। यसमा पनि गुरु परम्पराको यसरी हामीहरूले यसमा चाहिँ नि ज्यादै महत्त्व दिएर हामी यसमा चाहिँ समर्पित भयौँ लाग्यौँ भने हामी सबैको, संसारका हामी सबैको परम उद्धार हुन्छ, परम कल्याण हुन्छ। आजलाई यति नै गरौँ, फेरि भोलि यही गुरुकै सन्दर्भमा अगाडि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्मलाई म बलराम जीसीलाई बिदा दिनुहोस्। नमस्कार।